यदि यो चाहिँ आमा बुवा नहुनेहरूलाई है हो। हिजो हामी यति दुःख गरेर हिँडेको थियौँ र यसरी अर्काको घरमा बसेर कुटे कोदालो गर्दै हिँडिरहेको थियौँ। न राम्रो लाउनु, न राम्रो खानु, न भनेको जस्तो हिँड्नु पाउनु र यसरी नै हामी दुःख गऱ्यौँ हिजोको दिनमा। कति अब अर्काको भनाइ, अर्काको गाली खाँदै यसरी भोगेर हिँड्यौँ हामी हिजोको दिनमा। र आज यस्तो लाग्छ कि यो जुन दिनको भोगाई, आफ्नो परिश्रम भोगाएको यो क्षणहरू सम्झिँदाखेरि अझै पनि यो मनमा धुरु धुरु आँसु झर्छ। यदि बुवाआमा भइदिएको भए बुवाआमाले एउटा बाटो देखाइदिन्थ्यो होला, एउटा आशीर्वाद दिन्थ्यो होला आमा बुवा भएको भए। र अर्काको घरमा बस्नुलाई यति कठोर हुन्छ कि र न राम्रो लाउनु, न राम्रो वचन, न राम्रो बोली हुन्छ। र हामी यति साह्रो दुःख पाएर हामी भोगेर हिँड्यौँ। हामी दाजुभाइ, तीन भाइ एक बहिनी थियो र हाम्रो पेलन मेहनत यति खायो अर्काले, परिश्रम हामीले बगाएको यति उहाँहरूले खायो है, तर हाम्रो मेहनत देखेन, आफ्नो परिश्रम देखेन र यति साह्रो हामीले दुःख पायौँ। न पढ्न लेख्न पाइयो, न स्कुल, न कापी कलम केही देख्न पाइएन। जहिले तहिले घाँस दाउरा मेलो पात गर्दै हिँड्नुपर्ने र मिठो खाना त परै राखौँ न, र अर्काले छोडेको भात भुइँको टिपेर, सरी भुइँको टिपेर हामीलाई थालमा लाएर दिन्थ्यो र अर्काले खाएको गाँसलाई हामीले त्यो गाँसलाई चाहिँ भात भनेर सम्झेर त्यसलाई चाहिँ हामीले भोक टारेर हिँड्थ्यौँ। र यसरी नै हामी हिजोको दिनमा मेहनत गरेर हिँडेको थियौँ। अलिकति गल्ती गऱ्यो भने यसरी नै हामीलाई उठीबास गरेर खेदाउँथ्यो, ढुङ्गा मुढा गर्दै यसरी हिँड्नु पर्थ्यो हामी। हिजो हामी यति दुःख पाइयो र त्यो दिनको सम्झनामा मैले आज यो भिडियो बनाएको छु हजुरहरूको सामुमा। र के कस्तो लाग्छ हजुरहरूले सल्लाह सुझाव भन्नु सक्नुहुन्छ। र हिजो हामी यसरी नै उकाली ओह्राली गर्दै गोरु जोत्नेदेखि लिएर कुटे कोदालो गर्नेदेखि लिएर घाँस दाउरा मेलो पात गर्दै यसरी नै हामी हिँडेको थियौँ। र दुःखीको जिन्दगीलाई त सबैले नै दुःख, जति पनि दुःख गर्ने मान्छेलाई दुःखले नै पिरोल्दो रहेछ र यो दुःखलाई कहिले पनि भुलेर नजाँदो रहेछ। दुःख त गर्नुलाई एक दिन आमाको कोखबाट निस्केर आएपछि यसरी नै दुःख गरेर हिँड्नु पर्दो रहेछ। हस् त, फेरि अर्को भिडियोमा